कार्यक्रम रहेको छ। हामी त्यसै सिलसिलामा यो शान्तिपूर्ण र्याली कार्यक्रम आयोजना गरेका छौँ। कार्यक्रमका प्रमुख अतिथि मान्य राष्ट्रिय समावेशी आयोगका मान्य कार्यवाहक अध्यक्ष हुनुहुन्छ विष्णुमाया ओझा, उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र अध्यक्षज्यूलाई म फुलको गुच्छाले स्वागत गरिदिनु हुन र वरिष्ठ उपाध्यक्षज्यूलाई खादाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सडकको ब्लकहरू सडकतिर ल्याउनु खोजिरहेको छ, अहिलेसम्म त चलि नै रहेको छ।
ताली बजाएर सहयोग गरिदिनु होला। सँगै आज यो र्यालीको जनचेतनामूलक र्याली कार्यक्रमको उद्घाटनको लागि रिबन काटेर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी निलो कलर प्रयोग गरिराखेका छौँ। त्यो निलो कलर चाहिँ हाम्रो बहिरा समुदायको पहिचानको कुरा हो। त्यसको लागि हामीले निलो कलरको प्रयोग गरिराखेका छौँ। धेरै धेरै धन्यवाद। र हाम्रो र्याली विभिन्न सातवटा विषयहरूमा हाम्रो यो अन्तर्राष्ट्रिय सांकेतिक भाषाहरूको दिवसको सप्ताह कार्यक्रम रहेको छ। उद्घाटनसँगै हाम्रो कार्यक्रम सुरु भएको छ। राष्ट्रिय समावेशी आयोगका मान्य कार्यवाहक अध्यक्षज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आज बहिरा सङ्घको यो अन्तर्राष्ट्रिय दिवसको अवसरमा सम्पूर्ण यो बहिरा सङ्घलाई म हार्दिक शुभकामना दिन चाहन्छु र यहाँहरूको हक अधिकारको लागि राष्ट्रिय समावेशी आयोग अपाङ्गता भएका व्यक्तिहरूको पनि आयोग हो। त्यसैले गर्दाखेरि यहाँहरूको दिवसको एकदम सफलताको शुभकामना दिन चाहन्छु। सबैले आफ्नो अधिकारहरू प्राप्त गर्न सकुन्, जुन संविधानले दिएको छ, जुन कानुनले हामीलाई दिएको छ। र यहाँहरू सङ्गठित रूपमा आफ्नो आवाजहरू उठाउँदै जानुहोस्। त्यो आवाज हामी तपाईँहरूको आवाजलाई फेरि हामी पनि आवाज बनेर यहाँहरूलाई हामी साथ सपोर्ट सधैँ हाम्रो रहन्छ भन्दै म यो आजको यो शुभ प्रभात, यो र्यालीमा अन्तर्राष्ट्रिय दिवसमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
खोइ त हाम्रो सन्तोष सर को हो? सन्तोष सर आउनुभयो।
हुन्छ।
सन्तोष सर आउनुभयो।
हुन्छ, हामी धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। हामी अब यो र्याली शहीद गेट, रत्न पार्क, शान्ति वाटिका हुँदै फेरि यहीँ भृकुटी मण्डपमा आएर कोर्ट सभा गर्नेछौँ र म अब र्यालीलाई अगाडि बढ्न सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।